नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यदि तपाईहरु अहिलेको समयमा विभिन्न अनलाइन कारोबार गर्नको लागि जस्तै मोबाइल रिचार्ज गर्न, टिभीको बिल तिर्न, इन्टरनेटको बिल तिर्न या अन्य अनलाइन कारोबार गर्नको लागि तपाईहरुले खल्ती वालेटलाई प्रयोग गर्नुहुन्छ भने तपाईहरुले त्यो खल्ती वालेटलाई प्रयोग गरेर खल्ती वालेटमा भएको ब्यालेन्सलाई प्रयोग गरेर तपाईहरुले आफ्नो घरको बिजुलीको बिल कसरी पेमेन्ट गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरुले मैले सिकाएको यो स्टेप फलो गर्नुभयो भने तपाईहरुले सजिलैसित आफ्नो खल्ती वालेटलाई प्रयोग गरेर तपाईहरुले आफ्नो घरको बिजुलीको बिल तिर्न सक्नुहुन्छ। अनलाइनकै माध्यमबाट घरमै बसी बसी तपाईलाई काउन्टर गएर लाइन बसिराख्नुपर्ने झन्झट हुँदैन। त्यसैले तपाईले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई खल्ती वालेट प्रयोग गरेर घरको बिजुलीको बिल तिर्ने तरिका तपाईहरुलाई थाहा हुनेछ। र साथीहरू, यसको लागि ढिला नगरिने विषयवस्तुतर्फ लागौँ र त्यसको लागि तपाईहरुले पहिला त खल्ती वालेटलाई ओपन गर्नुहोस्। आफ्नो रजिस्टर भएको खल्ती वालेटलाई ओपन गरिसकेपछि तपाईहरु खल्ती वालेटको होम पेजमा आउनुहुनेछ र यहाँ तपाईहरुले विभिन्न अप्सन देख्नुहुन्छ। त्यसमध्ये तपाईहरुले रिचार्ज, तपाईहरुले यहाँ अन्तिम रोमा देख्नुहुन्छ इलेक्ट्रिसिटी भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुले यहाँ स्याम्पल बिल भनेको छ, तपाईहरुले नोटिस पढ्न सक्नुहुन्छ। तपाईहरुले नोटिसमा लेखिएको छ 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर तपाईहरुले यो पढ्न सक्नुहुन्छ। 1 नम्बरमा भनेको छ बिहान 8 बजीदेखि बेलुका 12 बजीसम्म तपाईहरुले बिल पेमेन्ट गर्न सक्नुहुन्छ र तपाईहरुले अनलाइनदेखि बिल तिर्दाखेरि 5 लाखसम्म बिल तिर्न सक्नुहुन्छ। त्यहाँभन्दा उँभो तपाईहरुले पेमेन्ट गर्न सक्नुहुँदैन। यदि 5 लाखभन्दा बढी छ भने बिल पेमेन्ट अनलाइनदेखि हुँदैन, तपाईहरुले काउन्टर नै गएर तिर्नुपर्नेछ। हामीहरूको घरको साधारणतः यत्रो बिल हुँदै हुँदैन यो चाहिँ। र तेस्रो नम्बरमा लेखेको छ 5 रुपियाँ चार्ज चाहिँ तपाईलाई लाग्नेछ। यदि तपाईहरुको बिल चाहिँ 500 भन्दा धेरै रहेको छ भने तपाईलाई 5 रुपियाँ चार्ज लाग्नेछ खल्तीदेखि बिल पेमेन्ट गर्दाखेरि। र यहाँ तपाईले बिल पेमेन्ट गर्नको लागि काउन्टरमा तपाईले आफ्नो काउन्टर सेलेक्ट गर्नुहोला। तपाईहरुको कुन काउन्टर रहेको छ तपाईहरुको बिल पेमेन्ट गर्ने काउन्टर। र एससी नम्बर भनेको छ, एससी नम्बर तपाईहरुको बिलमै रहेको हुन्छ, तपाईले एससी नम्बर राख्नुहोला। र एससी नम्बर राखिसकेपछि कस्टमर आइडी पनि तपाईहरुको बिलमै रहेको हुन्छ, कस्टमर आइडी पनि तपाईले राख्नुहोला र गेट डिटेल्स भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुको यहाँ सम्पूर्ण इन्फर्मेसन देखाइदिनेछ, तपाईहरुको बिलको इन्फर्मेसन, तपाईहरुको बिलमा भएको इन्फर्मेसन सम्पूर्ण देखाइदिनेछ र तपाईहरुले कति एमाउन्ट तिर्नुपर्नेछ यहाँ अन्तिममा देखाइदिनेछ। एमाउन्ट भनेको तपाईहरुलाई यदि फाइन लागेको छ भने तपाईहरुले यहाँ फाइन देखाइदिनेछ, यदि तपाईहरुलाई छुट आएको छ भने छुट पनि यहीँ देखाइदिनेछ र तपाईहरुको सम्पूर्ण इन्फर्मेसन यहाँ देखाइदिनेछ, टोटल बिल एमाउन्ट पनि देखाउनेछ। र तपाईहरुको यो सम्पूर्ण इन्फर्मेसन ठिक छ भने प्रोसिड अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुले ब्याङ्क लिङ्क गर्नुभएको छ भने लिङ्क भएको ब्याङ्क एकाउन्टदेखि पनि पेमेन्ट गर्न सक्नुहुन्छ, अन्यथा खल्ती नैदेखि गर्न चाहनुहुन्छ भने तपाईहरुको खल्तीमै टिक लागिरहेको हुन्छ। तपाईहरुले यति गरिसकेपछि पे भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। मैले तिर्नुपर्ने रकम पनि देखाइदिइसकेको छ, तपाईहरुको तिर्नुपर्ने रकम कति रहेको छ त्यो देखाइदिनेछ र पे भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र यति गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्फर्मेसन आउनेछ, यहाँ तपाईहरुले ओके भन्ने अप्सनमा क्लिक गरिदिनु पर्ने हुन्छ। र क्लिक गरिसकेपछि आफ्नो मोबाइलमा फिङ्गर सेन्सरलाई इनेबल गर्नुभएको छ भने तपाईहरुको अगाडि यस्तो इन्फर्मेसन आउनेछ, अन्यथा तपाईहरुले खल्तीको एमपिन राख्नुपर्ने हुन्छ। तपाईहरुको खल्तीको एमपिन राखेर कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिने बित्तिकै तपाईहरुले सक्सेसफुल्ली बिल पेमेन्ट गर्न सक्नुहुनेछ। र तपाईहरुले यही स्टेप फलो गरेर तपाईहरुले सजिलैसित आफ्नो खल्ती वालेटदेखि घरको बिजुलीको बिल पेमेन्ट गर्न सक्नुहुनेछ। र साथीहरू, आशा गर्दछु तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।